अत्यावश्यक पूर्वाधारमा विपदबाट हुने क्षति घटाउँ, आधारभूत सेवा प्रवाह रोकिनबाट जोगाउँ भन्ने मूल नाराका साथ गण्डकी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले सप्ताहव्यापी रूपमा विपद व्यवस्थापन कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सोही अवसरमा बुधबार गण्डकी प्रदेश सशस्त्र प्रहरीगण पोखरामा खोजबाट उद्धार नमुना प्रदर्शन गरिएको छ। गण्डकी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान, प्रदेश अन्तर्गत विभिन्न मन्त्रालयका सचिवहरू, कास्कीका प्रमुख जिल्ला अधिकारी, गण्डकी प्रदेश स्थित विभिन्न सुरक्षा निकायका प्रमुख एवं अन्य प्रहरी कर्मचारीहरू, सामुदायिक सेवा केन्द्रका प्रतिनिधि, पत्रकार लगायतले उक्त नमुना प्रदर्शनको अवलोकन गरेका थिए। आजै सप्ताहव्यापी कार्यक्रम अन्तर्गत नै नेपाली सेना पश्चिम पृतना पोखराको टोलीले पोखराको नयाँ बजारमा अग्नि नियन्त्रण नमुना अभ्यास प्रदर्शन गरेको थियो। नमुना प्रदर्शनका क्रममा टोलीले आगलागीबाट बच्ने साथै अग्नि नियन्त्रण सामग्रीहरूको प्रयोग गर्ने तरिका लगायतका विषयमा उपस्थित आम नागरिकलाई जानकारी गराएको थियो। त्यस्तै सशस्त्र प्रहरी बल गण्डकी प्रदेश पोखराले ताल तलैयामा डुबेका व्यक्तिको खोजी तथा उद्धार नमुना समेत प्रदर्शन गरेको थियो।
दृश्यमा यहाँहरू देख्न सक्नुहुन्छ। फेवातालमा हरेक वर्ष नै विभिन्न हावा तथा ताल आएर डुङ्गाहरू यसरी दुर्घटना हुने गरेको देख्न सकिन्छ। विभिन्न घटनाहरू घटेको उदाहरणहरू रहेका छन्। त्यसै गरी डुङ्गामा सवार व्यक्तिहरू धारबाट लागिरहेको देख्न सकिन्छ। यसै क्रममा सशस्त्र प्रहरी नेपालको जवान रेस्क्यु टावरमा रहेका तालिम प्राप्त उद्धार गरी सशस्त्र प्रहरीहरूको केन्द्रीय खाते प्रणालीमा हस्तान्तरण तथा उद्धार गर्न गइरहेका हामी देखिरहेका छौँ।
जाउँ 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 हामी।
अगाडि जाउँ। कताबाट अब निकाल्छन् के हाल्छ जान्दाखेरि।
हाम फाल्छौँ टोली।
गोताखोर।
पानीभित्र जान्छ।
पानीभित्र।
गोताखोर टोली पानीभित्र जान्छ।
अहिले गोताखोरले प्रति 2800को माथि खेपेको हामी देख्न सक्दछौँ।
हजुर, यहाँ
अहिले गोताखोरहरूमध्ये एकजना गोताखोर यहाँनिर गोता खेपेको हामी देख्न सक्दछौँ।
ओहो, ठ्याक्क अपोजिट भयो।
गोताखोरले गोताखोरको सूचना सहयोगीको रूपमा भूमिका निर्वाह गरिरहेको छ। गोताखोरले उद्धार कार्य जति
जाउँ जाउँ।
रूपमा सबै कार्यको लागि लाग्ने गर्दछ। निरन्तर अभ्यासको जरुरी देखिन्छ। सशस्त्र प्रहरी मन्त्रालयले स्वास्थ्य प्रहरी मन्त्रालयको कार्यप्रणालीमध्ये नेपालवासीमा सेवा हुन सक्ने प्राकृतिक प्रकोप तथा महामारीबाट पीडितको उद्धारमा सहयोग पुर्याउनु पनि एक रहेको छ।
ठेलाले हान्नु त।
यसै 12 वर्ष मात्र
ल, यतैतिर रोकौँ है। अब कसरी रोक्न मिल्छ?
प्रहरी बल नेपालले 2078 साल मङ्सिर 22 गतेदेखि विपद व्यवस्थापन तालिम पुस्तकालय चितवन जिल्लाको सिंहदरबारमा स्थापना गरी दक्ष जनशक्ति उत्पादन गर्दै आइरहेको छ। नेपालवासीको सातवटै प्रदेशमा सशस्त्र प्रहरी बल नेपालको विपद व्यवस्थापन टिम सरकारको आवश्यक सामग्रीहरूसहित चौबिसै घण्टा तैनात रहँदै आइरहेको छ। जलस्रोतमा विश्वको दोस्रो महँगो नेपालमा विभिन्न नदीनाला ताल तलाईहरू प्रशस्त मात्रामा रहेको कारण जलस्रोतका प्रकोपको दृष्टिले नेपाल विश्वको चौथो स्थानमा रहेको छ। यस्ता दुर्घटनाहरूबाट पीडित उद्धार गर्ने कार्य निकै कठिन भएको कारण उक्त उद्धार कार्यमा दक्ष जनशक्ति उत्पादन गर्न
अलि नजिक जाउँ।
ठेलेर हान्नु।
2069 सालमा 25 जना सशस्त्र प्रहरी कर्मचारीहरूलाई भित्रदेखि बङ्गलादेशमा डिप वाटर डाइभिङ ट्रेनिङ तथा गोताखोर ट्रेनिङ गर्नका लागि प्रत्यक्ष रूपमा पठाएको छ। यसलाई अझै जनसङ्ख्यात्मक रूपमा थप डिप वाटर डाइभरहरू उत्पादन गर्ने समयको लक्ष्यअनुसार एकै बाटोबाट महामारी प्रदेशको मुख्यालय हाम्रो सुनचरी प्याटलीमा डिप वाटर डाइभिङ ट्रेनिङ सेन्टर सञ्चालन भइरहेको छ। अहिले गोताखोरले पानीभित्र पसेर डुबेका व्यक्तिको खोजी कार्य गरिरहेको हामी देख्न सक्दछौँ र निकै जोखिमको साथ उद्धार कार्यमा लागिन्छ।
जाउँ, नजिक जाउँ। ए, ठिक छ, ठिक छ, ठिक छ।
अहिले दृश्यमा पानीमा डुबेको व्यक्तिलाई गोताखोरद्वारा बाहिर निकालिँदै गरेको दृश्य हामी देख्न सक्दछौँ। उद्धारको सबैभन्दा अवस्थामा पानी लगाएर उद्धार बिरामीमा देखिन्छ।
अगाडि जाउँ अब। फरवर्ड आना।
र उद्धारकर्ता आजको व्यवस्थापन सप्ताहको सम्बन्धमा आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्री।
चारजना बसेका अगाडि एकजना।
त्यसको व्यवस्थापन पनि गरेर हामी कुनै पनि विपदका घटनाहरूको सामना गर्न सक्छौँ, सामना गर्न हामी सक्षम हुन्छौँ भन्ने एउटा विश्वास पैदा गर्नको निम्ति यो कार्यक्रम, यो सप्ताहव्यापी कार्यक्रम सफल हुनेछ। त्यसलाई त्यो रूपमा हामी सफल पार्नको निम्ति लागिराखेका छौँ। यस क्रममा हामीले मुख्य कुरा एउटा सचेतनाका कार्यक्रमहरू, अभ्यासका कार्यक्रमहरू, वैचारिक हिसाबले वैचारिक र व्यावहारिक हिसाबले आवश्यक तयारीका कुराहरू र समन्वयका कुराहरू सबै समुदायहरू अर्थात् तिनै तहको सरकार, हाम्रा सबै सुरक्षा अङ्गहरू, सामाजिक सङ्घ संस्थाहरू, रेडक्रस लगायतका सामाजिक संस्थाहरू र यससँग सम्बन्धित राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, यी सबैलाई समन्वय गरेर समेटेर हामी यो विपद, कुनै पनि खालका विपदहरूको बाढी पहिरो, आगजनी, अब सडक दुर्घटना, अब ताल तलैया, नदी खोजहरूमा मान्छे डुब्ने हराउने आदि खालका यी सबै खालका विपदका घटनाहरूको बेलैमा त्यसबारे सूचना प्राप्त गर्ने र बेलैमा त्यसको उद्धार कार्यमा हामी सफल हुनेछौँ। हामी सबै सफल हुनुपर्छ। त्यो रूपले हाम्रो यो तयारीका कामहरू अगाडि बढिराखेका छन्। यसै सन्दर्भमा यो हाम्रो सप्ताह, यो विपद व्यवस्थापन सप्ताहले एउटा गतिलो गरी सबै समक्ष, सबै जनसमुदायसम्म यो सन्देश पुग्ने गरेर यो सप्ताह सफल हुनेछ र हामी जुनसुकै बेला पनि मानसिक रूपले तयार रहिरहनेछौँ। यो रूपमा यो सप्ताह सफल हुनेछ भन्ने विश्वास लिँदै आजको यो डेमोन्स्ट्रेसन कार्यक्रम अर्थात् यो डिप डाइभिङ सिमुलेसन दुईटा कार्यक्रम, एउटा जीवितै उद्धार गर्नेदेखि अर्को विपत्ता भएकोलाई अब खोज तलास गर्ने, यो दुईटा कार्यक्रम, दुईटा आइटमको रूपमा यहाँ कार्यक्रम सम्पन्न भएको छ। यस सन्दर्भमा यो कार्यक्रमलाई भव्यतापूर्वक र अत्यन्त व्यवस्थित तरिकाबाट सम्पन्न गर्नुभएकोमा सशस्त्र प्रहरी बल नेपाल हाम्रो 4 नम्बर बाहिनीका बाहिनी प्रमुख लगायत सम्पूर्ण सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरू सबै जो जो सहभागी हुनुभयो यहाँहरू सबैलाई पनि प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हर पलको सहयात्री।
मेरो साथी टिभी।